दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। पोस्ट कोभिड कार्यक्रममा आज हामीले शिक्षा क्षेत्रको बारेमा चर्चा गर्नेछौँ। सन् 2019मा फैलिएको कोरोना भाइरसले हरेक क्षेत्र प्रभावित भएर बन्द हुने अवस्थामा रहिरहँदा शिक्षा क्षेत्रमा भने यसले के कस्तो प्रभाव पार्यो भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। नेपालको सन्दर्भमा पनि कोरोनाका कारण लामो समयसम्म विद्यालय बन्द भए भने कतिपय विद्यार्थीहरू त स्कुल नै नजाने अवस्थामा पनि पुगेका थिए। तर पछिल्लो समय सामान्य अवस्थामा फर्किसकेपछि भने विद्यालयहरू सञ्चालनमा आइरहेका छन्। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। जो विषयमा चर्चा गर्नका लागि शिक्षा क्षेत्रमा परिवर्तनका सङ्केतहरू देखा परेका छन् कि छैनन्, के कस्ता तथ्याङ्क र परिवर्तनका सङ्केत देखिए, त्यसैगरी अनलाइन शिक्षाको प्रभाव कस्तो देखियो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीले हेर्नेछौँ यो विशेष रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना भाइरसको प्रभाव संसारभरको शिक्षा क्षेत्रमा पनि देखिएको छ। कोरोनाकै कारण विश्वका 192 देशहरूले राष्ट्रव्यापी र 7 देशले स्थानीय रूपमा शैक्षिक संस्थाहरू बन्द गरेका थिए भने विश्वभर 1 अर्ब 72 करोड 46 लाख 57 हजार बढी विद्यार्थीहरूको दैनिक पठन पाठन र नियमित परीक्षाको तालिका अवरुद्ध भएको थियो। कुल विद्यार्थी संख्याको 91.3% अर्थात् 1 अर्ब 57 करोड 52 लाख 70 हजार भन्दा बढी विद्यार्थीहरू विद्यालय बन्दको प्रभावमा परे। शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 2077मा 70% बालबालिका मात्रै बाल विकास कक्षाको अनुभवसहित कक्षा 1मा भर्ना भएका थिए भने त्यो दर 2078मा वृद्धि भएर 75% पुगेको छ। यद्यपि विद्यालय उमेर समूहका 3% बालबालिका अझै विद्यालय बाहिरै रहेको तथ्याङ्कले देखाउँछ। तर कोरोनाको असर शिक्षा क्षेत्रमा धेरै देखिए पनि यसले सुधारको संकेत पनि देखाएको शिक्षा मन्त्रालयका सूचना अधिकारी धनबहादुर श्रेष्ठ बताउनुहुन्छ।
यस पश्चात आएका चाहिँ मुख्य परिवर्तनहरू र त्यस पछाडि गरिएका कामहरू र त्यसले चाहिँ शिक्षामा कस्तो चाहिँ प्रभाव पर्यो र हामीलाई कसरी चाहिँ के त्यसमा चाहिँ अलिकति सुधार भयो भन्ने कुराहरूमा चाहिँ यसले चाहिँ असर मात्रै गरेन, यसले चाहिँ हामीलाई सम्भावनाहरू चाहिँ अवसरहरू पनि दियो। कस्ता अवसरहरू दियो भन्दाखेरि हामी चाहिँ आइसिटीमा र मतलब सूचना प्रविधिमा प्रयोग गर्दै गए पनि त्यसमा चाहिँ धेरै चाहिँ अनभिज्ञ थियौँ। हामी शिक्षाकर्मी पनि अनभिज्ञ थियौँ, विद्यार्थीहरू पनि अनभिज्ञ थिए, त्यसै गरिकन शिक्षकहरू पनि त्यसमा चाहिँ अनभिज्ञता थियो आइसिटीमा। त्यसभन्दा पछाडि हाम्रा चाहिँ के भयो भन्दाखेरि आइसिटीका पूर्वाधारहरू चाहिँ नि विकास भए, आइसिटी सम्बन्धी क्षमता विकासहरू चाहिँ नि भए, आइसिटीको प्रयोग भएर चाहिँ कक्षा क्रियाकलापहरू चाहिँ सञ्चालन हुन थाले। यसमा चाहिँ हामी शिक्षा प्रशासकहरू, विद्यार्थीहरू, शिक्षकहरू सबैमा चाहिँ के भयो भन्दाखेरि एक किसिमको चाहिँ क्षमता अभिवृद्धि र आइसिटीप्रतिको चाहिँ जुन महत्त्व र त्यसप्रतिको चाहिँ क्षमतामा चाहिँ वृद्धि भयो। कम्प्युटरहरूको चाहिँ विस्तार हुने हैन, अनिखेर चाहिँ आइसिटीको प्रयोगका कुराहरू त्यसबेला पनि चाहिँ भइराखेका थिए। र योभन्दा पश्चात चाहिँ के भयो भन्दाखेरि आइसिटीको महत्त्वको बारेमा एउटा बहस भयो, सबैलाई त्यसको आवश्यकताको चाहिँ बोध भयो। भइसकेपछि अरू कार्यक्रमहरूले पनि यसलाई चाहिँ सम्बोधन गर्दै गए, जस्तै विद्यालय क्षेत्र सुधार कार्यक्रम, जसमार्फत के छ भन्दाखेरि सूचना प्रविधि ल्याबहरू चाहिँ निर्माण चाहिँ हुँदै हुँदै गए। त्यसै गरिकन विद्यालयहरूमा इन्टरनेट चाहिँ जडान हुँदै गयो हैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पनि विद्यालय भवनहरू निर्माण भए भने यो चाहिँ डिजिटल पुस्तकालय र चाहिँ आइसिटी ल्याबहरू चाहिँ विस्तार हुँदै गए। र अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालयमा हेर्ने हो भने 51% चाहिँ विद्यालयहरूमा यो चाहिँ कम्प्युटर सुविधा प्राप्त भएको छ। 51%मा चाहिँ कम्प्युटर सुविधा प्राप्त भएको छ। त्यसै गरिकन 33% जति सामुदायिक विद्यालयहरूले अहिले सूचना प्रविधिको प्रयोग गरेर शिक्षण चाहिँ गरिरहेको चाहिँ हामीले पाउँछौँ। त्यो तथ्याङ्क चाहिँ हाम्रो चाहिँ देखिन्छ। भनेपछि के हो भन्दाखेरि अहिले चाहिँ यो यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो निरन्तर रूपमा चाहिँ पहिलादेखि नै चाहिँ अब यो विकास त सुधार त हुँदै गएको थियो, तर कोरोनाले चाहिँ सिकाएको पाठबाट यसमा चाहिँ के छ भन्दाखेरि छिटो बढी चाहिँ अब यसमा चाहिँ पहुँच पुर्याउने। तथ्याङ्कगत रूपमा हेर्दाखेरि पहिला पनि हामीले चाहिँ अब के छ भन्दाखेरि यो विद्यालयहरूलाई आइसिटी कार्यक्रम अन्तर्गत कम्प्युटरहरू वितरण गर्ने त्यो कार्यक्रम त पहिला पनि चाहिँ छँदै थियो।
तर के भयो भन्दाखेरि जब कोरोना कालमा चाहिँ प्रत्यक्ष उपस्थितिमा सिकाइ हुन सकेन, नसकेपछि त के छ भन्दाखेरि अरू माध्यमहरूबाट, वैकल्पिक माध्यमहरू, अनलाइन माध्यम, अफलाइन माध्यमबाट चाहिँ अब सञ्चालन गर्नुपर्ने भयो। भइसकेपछि के भयो भन्दाखेरि यो वैकल्पिक यो चाहिँ के छ भन्दाखेरि अनलाइन माध्यमबाट चाहिँ सिकाइ गरियो भनेदेखि बढी प्रभावकारी हुन्छ भन्ने हिसाबले पनि के छ भन्दाखेरि यसमा व्यक्ति आफै पनि जागरुक भयो, अनिखेर सरकारको लगानी पनि चाहिँ त्यसमा बढ्यो होइन। बढिसकेपछि त्यहाँ के छ भने पहिला चाहिँ अब त्यो जुन भइरहेका सामग्रीहरू पनि प्रशासनिक क्रियाकलापहरूमा चाहिँ बढी चाहिँ प्रयोग हुन्थे भने अब अहिले चाहिँ के छ भने सिकाइको क्षेत्रमा चाहिँ त्यसलाई प्रयोग गर्न थालियो। भनेपछि यसले एक किसिमको चाहिँ के छ भने आइसिटीको हिसाबले चाहिँ यसले एउटा चाहिँ अवसर दियो र त्यसमा चाहिँ विकास भयो। यसले चाहिँ ठुलो योगदान गरेको छ र त्यसमा चाहिँ चेतना चाहिँ को कुरा भयो र विकासको कुरामा पनि एकदम चाहिँ राम्रो प्रभाव पारेको छ।
पछिल्लो तथ्याङ्क अनुसार कोरोनापछि कक्षा 1 देखि 5 सम्मको भर्ना दरमा 0.5% कमी आएको छ। आधारभूत तह कक्षा 8 सम्मको विद्यार्थी टिकाउ दर 85% मात्रै छ भने सरकारले गरेको विभिन्न अध्ययनले औसत सिकाइ नतिजा 50% भन्दा कम आएको देखिएको छ। आर्थिक वर्ष 2020-21 सम्ममा शिक्षा क्षेत्रमा कुल बजेटको 17% छुट्याउने र नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार आगामी 2 वर्षमा 20% पुर्याउने जनाएको थियो। तर आगामी आर्थिक वर्षका लागि करिब 10.94% बजेट मात्रै विनियोजन गरिएको छ। त्यस्तै 2078 असारसम्म 53 जिल्ला साक्षर घोषणा गरिएकोमा चालु आर्थिक वर्षमा काठमाडौँ, अछाम र ताप्लेजुङ गरी 3 जिल्ला थप भएका छन्। कोरोनाले शिक्षा क्षेत्रमा केही नकारात्मकसँगै सकारात्मक परिवर्तन देखिए पनि नेपालको शिक्षा प्रणालीमा थप सुधारको आवश्यकता देखिएको शिक्षाविद विद्यानाथ कोइराला बताउनुहुन्छ।
के अरे विद्यार्थीभन्दा शिक्षक नजान्ने भइसक्यो, किनभने नयाँ पुस्ताको त्यो तागत आइसक्यो। शिक्षकले भनेर विद्यार्थी मान्ने हो कि विद्यार्थीलाई उपयोग गर्न जान्ने हो, त्यो स्थिति भइसक्यो। अभिभावक कस्तो भने अपेक्षा धेरै भएको अभिभावक आयो। अब त्यो सहरी अभिभावक, गाउँको अभिभावकले के गर्ने हो भन्दा नि ठिकै छ, नपढेदेखि जान्छन् नि, खाडीतिर जान्छन्, कतातिर जान्छन् भन्ने बेवास्ते भइदियो। अब यो दुईटालाई कसरी सन्तुलन गर्ने भन्ने किसिमको कुरोकानीमा निर्णय नम्बर 1, गुणस्तरको जिम्मा कसको हो भनेर भन्नु पर्यो, यो एउटा मलाई लाग्छ त्यो हो। दोस्रो चाहिँ के हो भनेदेखि गरी खाने शिक्षा भएन भनेर भन्ने किसिमको कुरो हो। त्यो गरी खाने शिक्षा हो भनेर भनेदेखि त्यसो भए गरी खानलाई कसरी सिकाउने त? प्राविधिक धारको विद्यालयमा पोहोर सालको जति विद्यार्थी थियो त्योभन्दा 60% विद्यार्थी घट्यो। किन घट्यो भन्दाखेरि गणित र विज्ञान गाह्रो हो। गणित र विज्ञान गाह्रो हो भनेर भनिसकेपछि त अब त्यो गणित र विज्ञान चाहिँ सजिलरी भात पकाउँदै विज्ञान हुन्छ भनेर भने सिकाउने बुद्धि कसले दिने हो? भात पकाउँदै गणित हुन्छ भनेर कसले भनिदिने हो? चामलमा पानी कति हाल्नुपर्छ भने त गणित त हो नि, होइन र? त्यो पानी भाँडो किन तात्यो भनेर भनेर भन्यो भनेदेखि त विज्ञानै हो नि। यो किसिमको ढङ्गको चिन्तन गरिदिया भए त केटाकेटीहरूले चाहिँ गणित र विज्ञान सजिलै बुझ्न सक्थे। एउटा त्यो किसिमको तरिकाबाट गएको यो प्राविधिक शिक्षाले काम गरेन। अब प्राविधिक शिक्षाको सजिलो तरिका थियो, त्यो सजिलो तरिकाको अभ्यास हामीले गर्नुपर्छ। त्यो भनेको के भने पालिकाभरिमा भएका सिपयुक्त मान्छेहरूको रोस्टर तयार पार्ने। त्यो रोस्टरमा के गरिदिने भनेर भन्नु भनेदेखि ल यो मान्छेको परम्परागत सिप छ, यो मान्छे चाहिँ नि आधुनिक सिपमा धनी छ। अब यी सिपमा धनी भएको मान्छेहरूको लिस्ट तयार पारिसकेपछि त्यो स्कुललाई उपलब्ध गराइदिने, ल विद्यार्थीहरू इन्टर्न्समा जाऊ अथवा त्यो व्यक्तिलाई स्रोत व्यक्ति बनाएर ल्याऊ, कुनै तरिका गर्न सकिन्छ। त्यसो भएपछि पालिकाले अलिकति सपोर्ट गरिदिने र अनि पालिकाले के गरिदिने भने त्यसले उत्पादन गरेको चाहिँ किनिदिने, मलाई लाग्छ दोस्रो काम हुन्छ। गुणस्तरको निम्ति मानक अर्को त्यो किसिमको कुरोकानी हो। त्यो परीक्षा बोर्डसँग चाहिँ बसेर संवाद गऱ्यौँ, यहीँ बोर्डको अध्यक्षज्यूसँग घरैमा बसेर संवाद गरे अब हामीले। उहाँले एक तहको छलफल गरिसक्नु भएको छ। अब गर्न खोजेको के हो भने कक्षा 3, कक्षा 5, कक्षा 8, कक्षा 10, 12, बिए कुन कुन तहमा हुन्छ एउटा स्तरीय परीक्षा लिउँ। त्यो स्तरीय परीक्षा कस्तो होस् भनेदेखि मैले कसैलाई यो ठिक कि बेठिक भन्यो भने त्यो मान्छे मसँग रिसाउँछ, त्यसको सट्टा आफूले आफैलाई जान्छ। अब तिम्रा बाबाआमाले तिमीलाई जाँच्छन् भनौँ, अब के भन्छ शिक्षकले पनि तिमीलाई जाँच्छ है भनौँ, अब पालिकाले पनि तिमीलाई जाँच्छ भनौँ। यो तिन चार थरीले हेरिसकेपछि अनि त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दा म कति पुगेन छ भन्दाखेरि कहाँनिर पुगेन तिनीहरू सपोर्ट गर्ने भनेपछि त विद्यार्थीले के पायो भने सपोर्ट, कन्टिन्युस सपोर्ट सिस्टम हुन्छ नि, त्यो नियमित सपोर्टको डिजाइन चाहिँ हामीले बनाइदिनुपर्छ। यति गरिदियो भनेर भन्दै त के हुन्छ भने एकातिर गुणस्तरको ग्यारेन्टी शिक्षकले गर्ने कुराकानी टुङ्गो गर्नु पर्यो, किनभने गुणस्तरहरूले गर्दैन। त्यसपछि अब हामीसँग को डिजाइन होला, बेलायती डिजाइन अर्को उपाय होला। बेलायती डिजाइन भनेर भनेको कस्तो हुन्छ भन्दाखेरि कर्मचारीले भनेपछि ठ्याक्कै मान्ने। त्यसपछि हामीसँग शिक्षक गाउँपालिका नगरपालिका यिनीहरूमा त त्यो शिक्षा विभाग छ, त्यो विभाग क्रियाशील भयो भने सम्भावना थियो, तर विभाग क्रियाशील छैन, किनभने विभागले गरेको काममा यति धेरै लोड छ, ऊ प्रशासनिक कामभित्रै बसिरहेछ, त्यो चाहिँ त्यहाँबाट पनि सम्भव छैन। अब सम्भव कसबाट हुने भन्दाखेरि त शिक्षकबाट हो। अब को जिम्मेवार बनाउने भने शिक्षकलाई जिम्मेवार बनाउने र शिक्षकलाई त्यसकै आधारबाट चाहिँ पदोन्नति गर्ने, त्यसै आधारमा घटुवा गर्ने किसिमको ढङ्ग रङ्ग गराउन सकियो भने मलाई चाहिँ गुणस्तर ग्यारेन्टी हुन्छ, मानक थाहा हुन्छ, त्यसपछि गरिखाने सिप बन्छ। अब पढाउने कुराकानीमा विद्यार्थीले जानेका कुरालाई लगेर जोडिदिने के, जस्तो भनौँ न योग गरिरहेको छ केटाकेटीले भन्नुहुन्थ्यो, योग गर्दाखेरि मान्छे उठेर चाहिँ उड्यो भनेर भनेर चाहिँ हामी यही धापासीका शिक्षकहरूले फुर्ती लाउनुहुन्छ, किन उड्यो भन्यो भने खोइ योगको बलले होइन नि, त्यो त के हो भने जब योग गर्दै जान्छ मान्छे त्योसँग चाहिँ ऊर्जा बढ्ता हुन्छ, ऊर्जा बढ्ता हुनु भने पदार्थको शक्ति कम हुनु हो, पदार्थको शक्ति कम हुनु भनेको गुरुत्वाकर्षण कम हुने हो, गुरुत्वाकर्षणको कम भएपछि मान्छे उड्छ, त्यो कुनै नौलो भएन। त्यो त्यति भनिदिए त विज्ञान पनि हुन्थ्यो नि त, योग पनि हुन्थ्यो, विज्ञान पनि हुन्थ्यो, काम पनि हुन्थ्यो। यो किसिमको ढङ्गले शिक्षणको अलिकति तरिका अभ्यास, त्यो शिक्षणको अभ्यासलाई मैले देखेको कस्तो भने शिक्षकहरूलाई पालिका पालिकामा शिक्षित गर्ने भनौँ न, शिक्षकहरूलाई आफूले जानेको कुरोकानी गर्ने, त्यो जानेको कुरो सेयर गर्ने किसिमको संस्कृति बनाइदिनुपर्छ। र अन्तिममा मैले चाहिँ सोचेको के हो भने शिक्षकलाई अब वर्गीकरण गर्नुपर्छ। म शिक्षक महासङ्घकै साथीहरूसँग पनि भनिरहेको थिएँ, प्याप्सन एन्ड प्याप्सनको साथीहरूसँग पनि भनिरहेँ, अब तपाईँको शिक्षकलाई वर्गीकरण गरौँ। कोही यस्ता राम्रा शिक्षक हुनुहुन्छ जो सम्माननीय हुनुहुन्छ, उहाँलाई चाहिँ के गर्नु पर्यो भनेदेखि त्यो तपाईँ अब्बल हो भनेर भनौँ। कुनै हुनुहुन्छ उहाँलाई अलिकति सहयोग गरिदिए पुग्छ, सानो सानो मोड्युलहरू बनाएर टक्क दिए पुग्छ। दोस्रो किसिमको तरिका हो उहाँलाई अपडेट गर्ने किसिमको तरिका। तेस्रो खालको छ उहाँलाई चाहिँ अलिकति बढ्ता कोचिङ गर्नुपर्ने अवस्था हुनसक्छ। चौथो खालको छ उहाँलाई चाहिँ तपाईँ भाग्नुहोस्, तपाईँलाई यहाँ पाल्नै हुन सकिँदैन भनेर भन्नुपर्ने अवस्था छ। यो चारवटा तरिकाबाट शिक्षकलाई वर्गीकरण गर्ने। अब वर्गीकरण कसरी गर्ने त भन्दाखेरि हामीले गरिदियो भने फेरि त उही गडबड हुन्छ, पार्टीले गर्न सक्दैन, सरकार गर्न सक्दैन भने अब आफूले आफैलाई वर्गीकरण गर्ने। र मलाई वर्गीकरण भइसकेपछि म के चाहिँ चाहन्छु, मैले गर्ने के हो भनेर भन्ने किसिमको संस्कृति बनाइदियो भने मलाई लाग्छ मजासँग अगाडि लान सकिन्छ। शिक्षक प्राध्यापक सबैलाई त्यसै गर्न सकिन्छ।
करिब 2 वर्ष लामो बन्दाबन्दी र स्कुलमा नियमित पढाइ नहुँदा शैक्षिक वर्ष पछाडि धकेलिएको मात्रै होइन, विद्यार्थीको गुणस्तरमा समेत कमी आएको देखिन्छ। सरकारले कोरोना पछि शिक्षा क्षेत्र सुधारका लागि विद्यालय बाहिर रहेका अपाङ्गता भएका सहितका बालबालिकालाई विद्यालय ल्याउन अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न, बाल विकास कक्षालाई सुदृढीकरण गर्न जोड दिएको जनाएको छ। त्यस्तै पुस्तकालय, शिक्षक तालिम, ल्याब, प्रविधि मैत्री शिक्षण सिकाई, विद्यालयको सुपरिवेक्षण पद्धति बढाउने, विद्यार्थी उत्प्रेरणा कार्यक्रम, सुशासन प्रवर्धन, स्थानीय तह र प्रदेशको क्षमता अभिवृद्धि, साक्षरता र निरन्तर शिक्षा, शैक्षिक सूचना प्रणाली सुधार, प्राविधिक धारको शिक्षा सुदृढीकरणका लागि विशेष पहल गर्ने पनि सरकारले जनाएको छ। समग्रमा कोरोना पछिको शिक्षा क्षेत्रमा सुधारको संकेत देखा पर्न थालेको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले तथ्याङ्कसहित शिक्षा क्षेत्रमा के कस्ता परिवर्तन देखिए भन्ने हेरिसक्यौँ। अब यो रिपोर्टमा भने कोरोना पछि शिक्षा क्षेत्रमा देखिएका सकारात्मक र केही परिवर्तन गर्नुपर्ने विषयका बारेमा चर्चा गर्नेछौँ। हेरौँ यो रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै नेपाल सरकारले 2076 चैत 6 गतेदेखि चैत मसान्तसम्मका लागि विद्यालयदेखि विश्वविद्यालय तहसम्मका सबै शिक्षण संस्था बन्द गरेको थियो, जसका कारण चैत 6 गतेबाट हुने भनिएको माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको थियो। तर संक्रमणको दर थप उच्च हुन थालेपछि सरकारले 2076 चैत 11 गतेदेखि लकडाउन गर्यो। तत्कालका लागि 15 दिनको लकडाउन गरे पनि संक्रमण बढ्दै गएपछि थपिएको पटक पटकको बन्दाबन्दीले 2077 वैशाखबाट सुरु हुने भनिएको नयाँ शैक्षिक सत्र पनि पुरै प्रभावित भयो।
शैक्षिक सत्र खेर जान नदिनका लागि सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 लागू गरेर सोही निर्देशिकालाई आधार मानी हरेक स्थानीय तहले पालिकागत निर्णय गरी कक्षा सञ्चालन गर्न थाले। अर्थात् जुम, टिम लगायतका विभिन्न सामाजिक सञ्जालको प्रयोग गरी कक्षा सञ्चालन हुन थाल्यो, जसले गर्दा टेक्नोलोजीको क्षेत्रमा भने धेरै सकारात्मक विकास भएको प्रेसिडेन्सियल कलेजका प्रमुख लक्ष्मण केसी बताउनुहुन्छ।
अब कोरोना पश्चात चाहिँ शिक्षा क्षेत्रमा देखिएको परिवर्तन भनेको सबैभन्दा ठुलो कुरा त यो टेक्नोलोजीको चाहिँ युजेसहरू बढेको छ। कोभिड महामारी अगाडि कसैले पनि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो खाले चाहिँ ड्रास्टिक खास गरेर टेक्नोलोजीको चाहिँ युजेसको हिसाबले हुन्छ भनेर परिकल्पना पनि गरेको थिएन। अल अफ सडन चाहिँ लकडाउन हुने स्थिति हुने र लाखौँ विद्यार्थीहरूबाट शिक्षाबाट चाहिँ वञ्चित हुने चाहिँ स्थिति बनिसकेपछि डिजिटल चाहिँ प्लेटफर्महरू युज गरेर टेक्नोलोजी जुम, गुगल मिट र यो माइक्रोसफ्टको चाहिँ अरू खाले चाहिँ प्लेटफर्महरू चाहिँ प्रयोग गरेर खास गरेर भिडियो कन्फरेन्सिङ चाहिँ एप चाहिँ प्रयोग गरेर शिक्षामा पठन पाठनको चाहिँ स्थिति चाहिँ बन्यो। अब त्यस हिसाबले हेर्ने हो भने चाहिँ चेन्जेस हो भन्ने चाहिँ हेर्न सकिन्छ त्यो। तर अर्कोतिर चाहिँ हेर्दाखेरि यो 3-4 वर्षको लकडाउनको कारणले गर्दा ग्लोबल्ली चाहिँ शिक्षाको चाहिँ गुणस्तर चाहिँ केही खस्केको हो कि, विद्यालय जाने उमेरका चाहिँ थुप्रै बालबालिकाहरू चाहिँ समयमा विद्यालय जान नसकेको, विद्यालय गएकाहरू पनि उनीहरूले चाहिँ पठन पाठनको चाहिँ पर्सपेक्टिभबाट चाहिँ हेर्ने हो भने जति चाहिँ क्लास आवरहरू उनीहरूले चाहिँ त्यहाँ पढ्नु पर्थ्यो त्यति चाहिँ पढ्न नसकिरहेको चाहिँ स्थितिहरू चाहिँ देखिएको छ। अब यो ठ्याक्कै एसेसमेन्ट गरेर यो खाले इम्प्याक्टहरू देख्यो, यो चाहिँ पोजिटिभ हो, यो नेगेटिभ हो भनेर भन्ने अवस्था चाहिँ नभए पनि मोटामोटी चाहिँ यो टेक्नोलोजीको प्रयोगको हिसाबले चाहिँ राम्रो भएको छ र विद्यार्थीहरूको चाहिँ पठन पाठनको हिसाबले चाहिँ केही हदसम्म चाहिँ क्वालिटीमा चाहिँ डिक्रेज भएको हो कि घटेको हो कि भन्ने छ।
विद्यार्थीको सङ्ख्यामा चाहिँ कस्तो घट्या छ कि अथवा कस्तो छ, त्यही अवस्थामा छ कि कस्तो?
अब हाम्रो कलेजको चाहिँ पर्सपेक्टिभबाट मात्रै तपाईँले क्वेसन गर्नुभएको हो भने विद्यार्थी सङ्ख्या चाहिँ घटेको छैन हामी कहाँ, होइन, विद्यार्थीको नम्बर घटेको स्थिति होइन। तर ओभरअलमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने व्यापार व्यवसायको चाहिँ क्षेत्रमा जुन किसिमको समस्याहरू आयो होइन, थुप्रैले चाहिँ रोजगारी गुमाउनु पर्ने अवस्था भयो, उद्योग व्यवसायहरू चाहिँ बन्द भयो। त्यो कारणले गर्दाखेरि हायर एजुकेसनमा चाहिँ स्कुलमा त अलिक कम छ होला, हायर एजुकेसनमा त्यसमा पनि ब्याचलर्स चाहिँ कम्प्लिट गरिसकेपछि मास्टर्स लेभलमा चाहिँ केही समय चाहिँ वेट गरौँ न त ब्रेक लिउँ भन्ने खाले चाहिँ अवस्था देखिएको छ। त्यसको इम्प्याक्ट चाहिँ इन्डस्ट्रीमा देखिएको छ। हाम्रो हिसाबले हेर्नुहुन्छ भने हामी प्रिपेयर थियौँ। हामी चाहिँ त्यो टेक्नोलोजीको चाहिँ युजेसको हिसाबले कोभिड महामारीभन्दा अगाडि पनि हामीले चाहिँ जुम चाहिँ प्लेटफर्मबाट हामी हाम्रो युनिभर्सिटी अमेरिकामा छ, अमेरिकन युनिभर्सिटीको चाहिँ प्रोफेसरहरूले चाहिँ गेस्ट क्लासहरू चाहिँ लिने, हाम्रो स्टुडेन्टहरूले अनलाइन चाहिँ प्लेटफर्म मार्फत चाहिँ यो असाइनमेन्टहरू चाहिँ सब्मिट गर्ने कामहरू गरिरहेको थिए, त्यसमा अभ्यस्त थिए। हाम्रो स्टुडेन्टहरूलाई हामीले एक दिन पनि फिल गराएनौँ कि हामी चाहिँ फिजिकल्ली चाहिँ क्लासमा चाहिँ हामी प्रेजेन्ट भयौँ कि भएनौँ भन्ने हिसाबले चाहिँ हेर्दा एउटा कुरा होला। अदरवाइज चाहिँ उनीहरूले क्लास एक दिन पनि छुटेन, उनीहरूको एसेसमेन्ट चाहिँ एक दिन पनि ढिला भएन, टाइमली चाहिँ इनरोल र चाहिँ ग्रेजुएट चाहिँ गर्ने चाहिँ थोरै कलेजहरूमध्ये चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हामी पर्छौँ होला, एउटा त्यो भयो। तर अर्को हिसाबले तपाईँले हेर्नुहुन्छ भने जस्तो इन्टेक त हामीले फेरि लिने भनेको त अरू चाहिँ अर्गनाइजेसनबाट जस्तो अन्डरग्राडमा लिँदाखेरि +2 चाहिँ अरू कुनै चाहिँ स्कुलबाट कम्प्लिट गरेको चाहिँ स्टुडेन्टहरू हामी लिन्छौँ, मास्टर्समा लिँदाखेरि हाम्रो आफ्नो होला अन्डरग्राडको सँगसँगै बाहिरको स्टुडेन्टहरू पनि लिने हो। त्यस हिसाबले चाहिँ केही चाहिँ कमी हो कि जस्तो लाग्छ। र स्टुडेन्टहरूको ठ्याक्कै चाहिँ सिग्निफिकेन्टली चाहिँ यो हो भन्ने चाहिँ होइन, तर थोरै चाहिँ यो स्टुडेन्टहरूमा अलिकता लेजिनेस होइन, अब अलि क्वाइट बस्ने, अलि होइन अलोन हुन चाहने होइन, लोन्ली चाहिँ खाले चाहिँ इन्भाइरोमेन्ट चाहिँ होइन, अथवा घुलमिल चाहिँ थोरै चाहिँ कम भएको हो कि भन्ने टाइपको कता कता चाहिँ त्यो चाहिँ भाइब्सहरू चाहिँ देखिन्छ।
कोरोनाले कतिपय विद्यार्थीको मानसिक र शारीरिक स्वास्थ्य अवस्थामा केही परिवर्तन देखिए पनि प्रविधिको प्रयोगमा भने सकारात्मक परिवर्तन देखिएको उहाँको भनाइ छ। कोरोना पछि आएको परिवर्तनले शिक्षण सिकाइका वैकल्पिक विधि र प्रविधिहरूको खोजी मात्र होइन, प्रविधि मार्फत सिक्न र सिकाउन तयारी हुनुपर्ने सन्देश दिएको विज्ञहरू बताउँछन्। कोरोना पछि शिक्षक मात्रै नभई विद्यार्थी र अभिभावक बीचको जवाबदेहिता समेत अभिवृद्धि भएको देखिन्छ।
कोरोनापछि विद्यालय शिक्षा प्रविधि मैत्री मात्रै नभएर यसमा पुनर्संरचना र पुनरावरण गरी वैज्ञानिक व्यवस्थापनको खोजी समेत गर्न थालिएको कतिपयको बुझाइ छ। महामारीपछि विद्यार्थीको सरसफाईप्रतिको चासो र ध्यान पनि बढेको देखिन्छ। विद्यार्थीले नियमित हात धुने, सरसफाई गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने लगायतका बानीको पनि विकास गरेका छन्। खेल र टाइमपासका लागि मात्रै अत्याधिक प्रयोग गरिएका प्रविधिहरू ल्यापटप, मोबाइल, ट्याब जस्ता विद्युतीय उपकरणलाई सृजनात्मक र नयाँ सिकाइको माध्यमका रूपमा स्थापित गर्न सकिनु सकारात्मक भएको शिक्षक सीता ओझा बताउनुहुन्छ।
हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको कुरा गर्नुहुन्छ भने भर्चुअल उनीहरू प्रविधिसँग जोडिने कुरा नै ठुलो कुरा हो। स्मार्टफोन सबैसँग हुँदैन र एउटा सर्वेक्षणमा मैले के देखेको थिएँ भने सामुदायिक विद्यालयको देशभरि नै 35 देखि 40% मात्रै विद्यार्थीको सहभागिता चाहिँ प्रविधिमा भएको छ भन्ने कुरा सुनेको थिएँ, मैले पढे पनि थिएँ। अर्को कुरा चाहिँ टेलिभिजनबाट पनि कक्षाहरू चाहिँ सञ्चालन गरियो, त्यो सरकारी पक्षले गरेको राम्रो पक्ष हो, तर त्यो टेलिभिजन पनि कतिको घरमा थियो, कतिले त्यो टेलिभिजन प्रयोग गर्न सके भन्ने कुरा चाहिँ उनीहरूको अहिलेको जीवनको सिकाइमा, अहिले उनीहरूले कक्षा कोठामा गरेको व्यवहारले र देखाउन नसकेको कतिपय कुरा उनीहरूले त्यो क्षमता विकास गर्न नसकेको कुराले उनीहरूको त्यो तहगत स्तर उन्नतिमा अनि क्रमबद्ध सिकाइमा असर परेको कुरा देखिन्छ। कोरोना पश्चात चाहिँ एउटा विद्यार्थीमा विद्यालय आउन पाएकोमा एकदम खुसी छन्। कोरोनाकै अवधिमा पनि विद्यालय खोलौँ भनेर अलिकति अब धेरै जटिलताहरू थिए, त्यसमा चुनौती पनि थियो। चुनौती भए पनि अघिल्लो फेजको कोभिडमा चाहिँ बालबालिकाहरूलाई सर्ने थिएन, त्यसले अलिकति चुनौतीपूर्ण ढङ्गले पनि विद्यालयहरू खोलेका छन्। त्यो बेलामा पछिल्लो अवधिमा चाहिँ बालबालिकासँगै जोडिएको कारणले उनीहरू विद्यालयसँग आउन सक्ने वातावरण भएन। त्यो पछि चाहिँ देखिएको राम्रो पक्ष चाहिँ विद्यालय आउँदा उनीहरू असाध्यै उत्साहित भएका छन्, खुसी भएका छन्। त्यो खुसीले सिकाइलाई विद्यालयले व्यवस्थापन गर्न सक्यो भने रिकभर गर्छन्, त्यो क्षतिपूर्ति गर्न सक्छन्, तर अलिकति समय लाग्छ। सकारात्मक पक्ष। नकारात्मक पक्ष चाहिँ पठन लेखन संस्कृति नै ह्रास आएको छ। पहिले क्रिएटिभ भएका बालबालिका पनि कतिपय बालबालिका अहिले अलिकति सुस्त हो कि, अलि विषयवस्तुको ग्याप भएको हो कि, अपुरो हो कि, अलि अपरिपक्व, त्यही सिकाइमा पनि अपरिपक्व हो कि जस्तो अवस्था सिर्जना भएको छ। किनभने उनीहरूको 2 वर्षको शिक्षण सिकाइमा क्रमभङ्गता भयो, त्यो क्रमभङ्गताले हो कि जस्तो मैले अनुमान गर्छु। त्यो कुरा चाहिँ अलिकति निराशाको रूपमा अलिकति निराश हुनुपर्ने हो कि जस्तो देखिएको छ। हाम्रो मुलुकमा अभिभावकहरू बच्चासँग जति शिक्षण सिकाइमा जोडिनु पर्ने हो त्यति जोडिने वातावरण छैन। चाहे त्यो सेवा क्षेत्रमा काम गरेको होस्, औपचारिक सेवा क्षेत्रमा भएको होस्, घर परिवारमा होस् अथवा अनौपचारिक क्षेत्रमा हो, अभिभावकले बच्चाका लागि सिकाइसँग कसरी जोडिनुपर्छ भन्ने ज्ञान चाहिँ एकदमै कम छ। त्यो कम चाहिँ कस्तो भने उनीहरूको मनोविज्ञान बुझेर गरिदिने व्यवहार र बनाइदिने वातावरण चाहिँ हामी कहाँ एकदमै कमजोर छ। जस्तो विकसित मुलुकमा चाहिँ यही कुरा उनीहरूलाई वातावरण बनाइदिने, बच्चाको पढाइ लेखाइसँग जोडिएको कुरालाई चाहिँ एकदमै धेरै प्राथमिकतामा राखिन्छ, जसको कारणले उनीहरूको अभिभावकको अनुपस्थितिमा शिक्षण सिकाइ नै छैन विद्यालय स्तरको। हामी कहाँ चाहिँ कस्तो छ भने बिहान 5 बजेदेखि बेलुका 8-9 बजेसम्म अभिभावक बाहिर हुने अवस्था छ। कतिपय अभिभावकहरू श्रमको हिसाबले, अनौपचारिक कामको हिसाबले, जीविकाको हिसाबले र कतिपय अभिभावकहरू घरमै भए पनि त्यो लेखन पठन र लेखनको कुरासँग जोडिएर उनी बालबालिकाको मनोविज्ञानसँग जोडिएर सिकाइमा जोडिन सक्नु भएको छैन, जसको कारणले त्यो ग्यापलाई पूर्ति गर्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यसले चाहिँ दीर्घकालीन रूपमा बौद्धिक विकासमा असर पर्छ।
परम्परावादी सिकाइ प्रणालीलाई निरुत्साहित गरी आधुनिक प्रविधियुक्त सिकाइमा अपडेट हुने अवसर कोरोनाले दिएको उहाँको भनाइ छ। गाउँ गाउँ र विकट मानिएका जिल्लाहरूमा भने अनलाइन कक्षा खासै प्रभावकारी नदेखिए पनि सहरी क्षेत्रमा कोरोना भाइरसले सकारात्मक परिवर्तन ल्याएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार कोरोनाको समयमा 50% विद्यार्थी अनलाइन शिक्षामा, 40% विद्यार्थी रेडियो र बाँकी कतिपय भने शिक्षाबाट वञ्चित भएको देखिन्छ। शिक्षामा आइसिटीको प्रयोगले शैक्षिक अवसर विस्तार, शैक्षिक गुणस्तरमा सुनिश्चितता र नवीनतम ज्ञानको संसारमा सहज प्रवेश गर्न सक्ने कतिपयको बुझाइ छ।
तसर्थ सरकारले आधुनिक शिक्षा र सिकाइ प्रणालीमा जोड दिएर परम्परागत शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्नेमा धेरैको जोड छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले शिक्षा क्षेत्रमा कोरोनाले पारेको प्रभाव सकारात्मक नकारात्मक सँगसँगै तथ्याङ्कगत विवरण पनि पेश गरेका छौँ। शिक्षा क्षेत्रमा चाहिँ केही प्रतिशतले विद्यार्थी भर्नामा सुधार र क्रमिक रूपमा सुधारका सङ्केत देखा परेको छ भने अनलाइनका सन्दर्भमा भने निकै सुधार भएको र नेपाल चाहिँ डिजिटल शिक्षामा जान सक्ने हो कि भन्ने सम्भावना पनि देखा परेका छन्। आजका लागि कार्यक्रम यति नै। एनटिभी हेरिरहनुहोस्। सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।